दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देश विदेशमा कसरी घटना घटिरहेका छन्, पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, नेपालको पछिल्लो अवस्था हेर्ने हो भने के अन्तरिम सरकारले काम गर्न सक्ला र पुराना पार्टीहरूले कस्तो चेतावनी दिएका छन्, यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छ। उज्यालो नेपाल पार्टीसँग आफ्नो सम्बन्ध नरहेको कुलमान घिसिङको प्रसङ्गबाट सुरु गरौँ आजको समाचार। ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी र उक्त पार्टीका अध्यक्षको हवाला दिँदै सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यममा आफूलाई प्रकाशन भएका सूचना र समाचारलाई लिएर गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। उनले प्रचार गरिए जस्तो उक्त पार्टीमा आफ्नो कुनै आबद्धताको बारेमा कुनै छलफल नै नभएको दावी गरेका छन्। उनले प्रचार गरे जस्तो आफू जुम बैठकमा समेत सहभागी नहुने जानकारी गरेका छन्। मन्त्री घिसिङले फेसबुकमा लेखेका छन्, उज्यालो नेपाल पार्टी र उक्त पार्टीका अध्यक्षको हवाला दिँदै विभिन्न सामाजिक सञ्जालमा एवं सञ्चार माध्यममा मलाई जोड्ने प्रकाशन भएका सूचना प्रकाशित प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सूचना समाचारमा उल्लेख गरिए जस्तो उक्त पार्टीमा मेरो आबद्धताका बारेमा कुनै किसिमको छलफल नभएको बताएका छन्। प्रचार गरिए जस्तो जुम बैठकमा मेरो सहभागिता समेत नरहेको प्रश्न पार्दछु। मसँग कुनै पनि छलफल सल्लाह र नगरी दुश्मनीय तरिकाले साथ अत्यन्त गरेको पनि प्रचारबाजी गरेको उनले बताएका छन्। साथै आगामी दिनमा आधारित सामग्री सम्प्रेषण नगर्न पनि कुलमान घिसिङले ध्यान आकर्षण गराएका छन्। आफूमै नभएको अफवाह फैलाएको भन्दै उनले आपत्ति समेत जनाएका हुन्। असोज 23 गते जेनजी युवाहरू फेरि आन्दोलन गर्दैछन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि अहिले सामाजिक सञ्जालमा अक्टोबर 9 असोज 23 गतेको विरोध कार्यक्रमलाई लिएर चर्चा सुरु भएको छ। जेनजी युवाहरूले त्यस दिन फेरि विरोध कार्यक्रम आयोजना गर्न लागेको हल्लाबारे धेरैलाई सशङ्कित बनाइरहेको छ। के अक्टोबर 9 अर्थात् असोज 23 गते फेरि कुनै विरोध कार्यक्रम हुन लागेको हो? जेनजी अभियानमा लागेका विभिन्न समूहका अगुवाईहरूले अक्टोबर 9 मा आफ्नो तर्फबाट कुनै विरोध कार्यक्रम आयोजना नगरिएको बताएका छन्। अहिले सामाजिक सञ्जालमा लेखेर उक्त हल्लाको खण्डन गरेका छन् भने कतिले प्रेस विज्ञप्ति नै जारी गरेर स्पष्टीकरण दिएका छन्। जेनजी आन्दोलनमा संलग्न र भदौ 24 गते राति सैनिक मुख्यालयमा वार्ता गर्ने टोलीसँग संलग्न युजन भण्डारी र तजुना पाण्डेले पनि अक्टोबर 9 मा हुने भनिएको विरोध कार्यक्रममा आफ्नो कुनै संलग्नता नरहेको बताएका छन्। त्यही बेहोरा स्ट्याटसमा पनि लेखेका छन्। सामाजिक सञ्जालहरूमा पनि जानकारी दिइरहेका छन्। कुनै पनि प्रकारको हिंसात्मक गतिविधिलाई मेरो समर्थन रहने छैन। उनीहरूले लेखेका छन्, राज्यको शान्ति प्रक्रिया भड्काउने, डर त्रास फैलाउने र जेनजी आन्दोलनलाई बदनाम गर्ने गतिविधि एकदमै गम्भीर रहेको, निन्दनीय रहेको उनीहरूले बताएका छन्। जेनजी समूहकी अर्की युवा रक्षा बमले पनि आफ्नो फेसबुकबाट अक्टोबर 9 मा फेरि आन्दोलन हुँदैछ भनेर अफवाह फैलाएको उल्लेख गर्दै यसमा आफूले कुनै पनि साथ समर्थन नदिने बताएकी छन्। यस्तो नहुने पनि उनले प्रश्न पारेकी छन्। सडकमा लागेको रगतको छाप अझै सुकेको छैन। घाइते भएका साथीहरू अझै अस्पतालको बेडमै छन्। निस्वार्थ रूपमाथि उठेन निरङ्कुश तानाशाहीको अनुसन्धान गोली वर्षाएको आन्दोलनको आडमा हाम्रा धरोहरहरू जलाइएका छन्, युवाहरू ढलेका छन्, आँखामा आँसु ओभाएका छैनन्। भयावह दृश्य आँखै अगाडि नाचिरहेको छ। हामी चाडपर्वको पृष्ठभूमिमा छौँ, तर दिल खोलेर दशैंको शुभकामना दिन सक्ने हैसियत पनि रहेको छैन। उनीको अगाडि भन्छन्, हामी त्रासिँदै आएका छौँ, हामी त्रासमै थियौँ, तर जङ्गी अड्डाभित्र राज्यमा शान्ति कायम हुनुपर्छ भनेर उभिरहेका हौँ। निकै रस्साकसीको बीचमा नागरिक सरकार बनेको छ। आन्दोलनको म्यान्डेट लिएर सरकार आफ्नो सक्दो गतिमा काम गर्न खोजिरहेको छ। यस्तो सङ्क्रमणकालीन अवस्थामा राज्यको शान्ति अवलम्ब ल्याउन खोज्ने, डर त्रास फैलाउने, जेनजी आन्दोलनलाई बदनाम गर्न खोज्ने हर प्रकारका दुष्प्रचार रहेका छन्। सायद उनीहरू चुनाव नहोस् भन्ने चाहन्छन्, देश शान्त नहोस् भन्ने चाहन्छन्। एउटा अर्को भड्खालोमा देशलाई जान पाए अझ राम्रो हुने थियो भनेर कोही मानिसहरू अर्थात् कोही पार्टीहरू आफ्नो षड्यन्त्र बुनेर बसिरहेका छन्।
हामीले कुनै पनि किसिमको हिंसात्मक गतिविधिलाई न हिजो समर्थन गरेका थियौं न भोलि समर्थन गर्नेछौँ। उनी लेख्छिन्, नागरिक अधिकार, भ्रष्टाचारको विरोध, सुशासन र जवाबदेहिताको खोजीका लागि भएको जेन्जी आन्दोलनलाई धमिल्याउने प्रयास गर्ने कुण्ठित मानसिकता भएका होसियार हामी तिनीहरूको पनि विरुद्धमा उभिन तयार छौँ। रक्षाले साथीहरू सजग रहनुहोला भन्दै कुनै पनि हिंसात्मक गतिविधि र शान्ति प्रक्रियालाई बदनाम गर्न खोज्नेहरूलाई साथ नदिन आह्वान गरेकी छन्। त्यस्तै भावना राउतले पनि अक्टोबर 9 मा हुने भनिएको विरोध कार्यक्रममा आफ्नो कुनै संलग्नता नरहेको र कुनै प्रकारको हिंसात्मक गतिविधिलाई समर्थन नगर्ने उल्लेख गरेकी छन्। राज्यको शान्ति प्रक्रियामा अवरोध ल्याउने र डर त्रास फैलाउने र जेन्जी आन्दोलनलाई बदनाम गर्ने प्रयास गम्भीर र निन्दनीय छ। उनले फेसबुकमा लेखेकी छन्, शान्ति, न्याय र सद्राको मार्गमा हिंसा र भ्रमको कुनै स्थान छैन। विभिन्न समूहहरूले आफ्नो स्वार्थका लागि जेन्जीको नाम प्रयोग गरेर आन्दोलनलाई विकृति बनाउने प्रयास गरिरहेका छन्, तर वास्तविक जेन्जी सधैँ न्याय परिषदतिर लाग्नुपर्ने उनको पक्षमा जोड दिएका छन्। उनी अगाडि लेख्छिन्, अब जेन्जी सरकारका कार्यकर्ताहरूको निगरानी गर्ने र चुनावलाई शान्तिपूर्ण पारदर्शिता बनाउने, मतदातालाई शिक्षित गर्ने र देशको नयाँ भविष्य लोकतान्त्रिक मार्गबाट निर्माण गर्ने, हामीलाई कुनै पनि बर्माण पनि नपार्ने र कुनै पनि त्यस्तोमा नजाने। काठमाडौँ जिल्ला प्रशासन कार्यालय गएर भदौ 23 गते माइतीघर प्रदर्शनको आयोजना गर्न अनुमति लिने पुरुषोत्तम यादव र उनको समूह अक्टोबर 9 मा जेन्जी आन्दोलनको अर्को कार्यक्रम हुने हल्ला फैलाएको भए पनि त्यस दिन आफूहरूले कुनै कार्यक्रम आयोजना नगर्ने प्रश्न पारेका छन्। हाम्रो आन्दोलन कुनै दल, संस्था वा स्वार्थका लागि होइन, यो जनताका लागि, जनताको आवाजका लागि हो, सायद विज्ञप्तिमा पनि भनिएको छ। राजमार्ग अपडेट। तुइन खोलामा एकतर्फी झ्वाङ र खोलाको पहिरो पन्छाइरहेको छ। कस्तो छ त अवस्था, आउनुहोस् यसबारे पनि केही जानकारी। अविरल वर्षापछि मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोलाको सडक एकतर्फी बनेको छ र त्यही शनिबार बिहानै पहिरो झरेर हो। सडक डिभिजन भरतपुरका अनुसार मुगलिन नारायणगढ सडक खण्डमा अहिले पनि पानी परिरहेको छ। तुइन खोला पुल नजिकै पहिरो जाँदा सवारी आगमनमा एकतर्फी सञ्चालनमा रहेको छ। पानी परिरहेको छ र यस खण्डमा पहिरोको जोखिम कायमै रहेको छ, सडक डिभिजनले भनेको छ। यता मुगलिन नारायणगढ सडक खण्ड झ्वाम खोला नजिकै खसेको पहिरो खसेरै हटाइएको छ भने अहिले त्यहाँ सवारी आगमनमा सञ्चालनमा रहेको सडक डिभिजन भरतपुरले डे टु डे न्युज खबरलाई जानकारी दिएको छ। त्यहाँ शनिबार बिहान 5:55 बजे पहिरो खसेको थियो। सुदन गुरुङले भने, अब हामी नेपाललाई जेन्जी आन्दोलनबाट पूर्णतः अलग गराउनेछौँ। हामी नेपालका संयोजक सुदन गुरुङले आफ्नो संस्थालाई अब जेन्जी आन्दोलनबाट पूर्णतः अलग गराउने बताएका छन्। उनी फेसबुकमा भिडियो पोस्ट गर्दै उक्त जानकारी दिएका छन्। जेन्जी आन्दोलनपछि चर्चामा आएका गुरुङ जेन्जीहरूको प्रतिनिधित्वकै रूपमा सुशीला कार्कीको प्रधानमन्त्री नियुक्ति प्रक्रियामा पनि जोडिएको छ। उनी कार्कीको शपथ ग्रहण समारोहमा उपस्थित थिए। पछि मन्त्री नियुक्तहरूमा पनि उनको टिप्पणी सार्वजनिक भएको थियो। उनले भिडियोमा भनेका छन्, अब जेन्जी र हामी नेपाल पूर्णतया अलग गराउने हाम्रो सोचाइ छ। हामी नेपाल एक सामाजिक संस्था हो र यो विगतमा जस्तै सामाजिक काममा मात्र केन्द्रित हुनेछ। हामी नेपालले लामो समयदेखि समाजको विथिति, विसङ्गति र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको छ। जेन्जी आन्दोलनका शहीद र घाइतेहरूका नाममा हामी नेपालले पैसा उठाएर दुरुपयोग गरेको आरोप पनि खण्डन गरेका छन्। आन्दोलनको समयदेखि अहिलेसम्म हामी कसैसँग एक पैसा पनि सहयोग लिएका छैनौँ। उनले भने, राजनीतिक पार्टीका साइबर सेनाहरूलाई हामीले विभाजित गर्न यस्तो अफवाह फैलाएका हो। यो अफवाह मेट्न हामी नेपालको छुट्टै वेबसाइट बनाएर त्यसमा आन्दोलनका शहीद र घाइतेहरूको सूची राख्ने र इच्छुक दाताहरूको सम्बन्धित परिवारलाई सिधै सहयोग गर्न सक्ने बताएका छन्। यसका लागि घाइतेहरूलाई आन्दोलन बेला कहाँ थियो र यसरी गोली लाग्यो लगायतका विवरण भरिदिन उनको आह्वान गरिएको छ। त्यसैले विवरण दिएपछि उक्त तथ्याङ्कको आधारमा दाताहरूलाई सहयोग गर्न सहज हुने बताइएको छ।
त्यसो त हामी नेपालको देशभरका जनताको माग सम्बोधन गर्न एकीकृत एजेन्डा तयार पार्ने काम भइरहेको पनि उनले जानकारी दिएका छन्। यो आन्दोलन जेन्जीहरूबाट सुरु भए पनि भोलिपल्ट सम्पूर्ण नेपाली होमिएका थिए। त्यसपछि हामीले एजेन्डा कोर्दा 20 देखि 25 जना टेबलमा बसेर कोर्ने होइन, दुर्गम गाउँको एजेन्डा बनाउँदा उनीहरूको पनि समस्या समाधान हुने गरी बनाउनु पर्दछ। यसका लागि विभिन्न क्षेत्रमा 50 जना भन्दा बढी विज्ञहरूको टिम बनाएर एजेन्डा तयार पार्ने काम भइरहेको उनले बताएका छन्। उनका अनुसार उक्त एजेन्डा तयार भएपछि त्यसलाई सार्वजनिक गरेर सबैको सुझाव आह्वान गरिनेछ र त्यसमा सुझाव दिन राजनीतिक दलका आबद्धहरूसँग पनि उनको आग्रह गरिएको छ। पार्टीका सम्पूर्ण साथीहरूसँग मेरो आग्रह छ, यो राष्ट्र तपाईँको पनि हो, पार्टीभन्दा माथि देश हो, त्यसैले पार्टीभन्दा माथि देश हो, त्यसैले यो एजेन्डा सहयोग गर्नुहुन म सबैमा अनुरोध गर्दछु। गुरुङले हालै एक अन्तर्वार्तामा जेन्जी पुस्ताले नयाँ पार्टी खोलेर निर्वाचनमा भाग लिने बताएका थिए। संघीय संसद र प्रदेश सभा चुनाव अब एकैपटक होइन, दुई पटक हुनेछ। जेन्जी आन्दोलनपछि प्रधानमन्त्री बनेकी सुशीला कार्कीले प्रतिनिधि सभा विघटन गर्दै नयाँ निर्वाचन घोषणा गरेसँगै अब लगभग दुई दुई वर्षको अन्तरालमा चुनाव गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। विगतमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकसाथ हुँदै आएको थियो। यसपटक प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गते हुने घोषणा गरिएको छ। त्यसले 2 वर्ष अर्थात् 2084 सालको प्रदेश सभाको निर्वाचन गर्नुपर्नेछ। 2084 सालमै देशभरका स्थानीय तहको पनि निर्वाचन हुनेछ। संविधानको प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको कार्यकाल 5-5 वर्ष हुने व्यवस्था गरिएको छ। 2079 वैशाख 30 गते स्थानीय तहको निर्वाचन भएको थियो। त्यसै वर्ष मङ्सिर 4 गते प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन एकैचोटि भएको थियो। पछिल्लो जेन्जी आन्दोलनको बलमा प्रतिनिधि सभाको आफ्नो कार्यकाल पुरा नगर्दै विघटन भयो। अब अन्तरिम सरकारले तोकेको मिति अनुसार 2082 फागुन 21 को निर्वाचनपछि बन्ने नयाँ प्रतिनिधि सभाको कार्यकाल 2078 फागुनमा हुनेछ। नयाँ प्रतिनिधि सभा बन्ने यो प्रक्रियामा अहिलेका प्रदेश सभा र स्थानीय तह भने यथावत छन्। यी दुवै अङ्गको निर्वाचन पुरानै मितिमा हुने 2084।